सर, आजबाट यो टोकन प्रणाली हट्या सर, पुनः श्रम स्वीकृतिको लागि।
त्यस्तो छ, अब यो हामीले अहिले यही कुरा गर्दैछौँ, यहाँ अर्को साथी पनि हुनुहुन्छ पत्रकार। अब निर्देशन त्यो आएको छ र हामीले पनि हुन्छ भनेका छौँ। अब यसको रिजल्ट के आउँछ, हाम्रो सिस्टमले कहिलेकाहीँ के भन्छ भने हाम्रो क्यापेसिटी पनि त विभागको काम गर्ने जनशक्तिको कुरा, क्यापेसिटीको कुरा, एउटा दिनभरिमा हाम्रो व्यक्तिले कतिजना, हामी कहाँ त्यहाँ बढीमा कतिजना जनशक्ति छन्, तिनले कति काम गर्न सक्छन् होइन, त्यसलाई पनि हेर्नुपर्ने हुनसक्छ।
हजुर सर।
अब त्यो निर्देशन छ। मान्छेलाई फेरि के हो भनेदेखि यो बुझाइ के भने जस्तो कोही मान्छे श्रम स्वीकृति लिन मान्छे आउँदैछ, उसको जाने बेला पनि भएको छैन, तर ऊ आजै श्रम स्वीकृति लिएर बसिरहन चाहन्छ, त्यही एकैचोटि भिड गरिदिन्छ कि त्यसको कारणले मात्रै भिड भयो। अस्ति नै हामीले योभन्दा अगाडि पनि उही दिनका उही दिन यो हाम्रो टोकनै हराइसकेको थियो र एकचोटि त। तर कहिलेकाहीँ सिस्टम बिग्रिँदाखेरि र यो दसैँ तिहारको छैटको छुट्टी पछाडि जाने र अहिले चाहिँ चुनाव र यो बिदाको अथवा बन्द भएको कारणले जाने हुँदा न अलिकति क्युमा बढी मान्छे बस्नु पऱ्यो हो, नभए त क्युमा छैन नि त, टोकनै हुँदैन थियो नि। योभन्दा अगाडि हामीले क्युै थिएन, जति पनि हामीले जति दिनको श्रम स्वीकृति दियो त्यति पनि मान्छेहरूको निवेदनै पर्दैन थियो नि एक समय। त्यो अस्ति मतलब पुस माघ फागुनमा कहाँ थियो र?
हजुर सर।
जब यो अस्ति 17 गते फागुनबाट बन्द भयो, बन्द भएपछि अस्ति यो रिइन्ट्री खोलेपछि न यो क्युमा चाहिँ बस्नु पऱ्यो हो मान्छे। त्यो त हामीले बुझाइमा गलत हो कि भन्ने बुझेको छु मैले चाहिँ।
हजुर सर।
अब त्यो भन्न भएन, अब जे आदेश आएको छ हामी त्यो अनुसार गर्छौँ, भ्याउँदासम्म गर्ने हो। कर्मचारीले पनि तपाईँ 24 घन्टा ड्युटी खानुहोस् गइखानुहोस् भन्न सकिँदैन होइन।
हजुर सर।
उहाँलाई काम गर्ने अवधिसम्म हामीले त काम गरिरहनु भएको छ। एउटा मान्छेले चाहिँ दैनिक कति गर्न सक्छ त्यसको पनि हेर्दा भइगयो। त्यो अहिले चाहिँ त्यसको रिजल्ट आइसकेको छैन।
भनेपछि आवश्यक जनशक्ति छैन भन्न खोज्नु पर्याप्त।
होइन, जनशक्ति हाम्रो त यहाँ हामीसँग भएको जनशक्तिलाई हामीले प्रयोग गर्ने हो। अनि त्यो अहिले चाहिँ हाम्रो उहाँहरूको नयाँ निवेदन कति थप पर्यो भन्ने कुरो अहिले त थप परिसकेको छैन नि त। अब त खुल्ला त बल्ल न भयो होइन।
हजुर सर।
अब कति आउँदो रहेछ हेरौँ, अन्त कति गर्न सक्दा रहेछन्, त्यसपछि नपुग्यो भने थप हामीले अरू अन्त भएको जनशक्तिलाई पनि केही समय काम लगाएर त्यो कोसिस गर्छौँ। नभयो भने त्यस पछाडि त अब त्यो के भन्छ अरे क्युमा बस्नुपर्ने सर्टेन समय हो कि अहिले चाहिँ यो अस्ति हुँदो यो केही समय बन्द भयो नि त श्रम स्वीकृति, त्यसको कारणले एकैचोटि मान्छेलाई हतार भएन हो, नभए त छैन नि त।
हजुर सर।
अहिलेपछि वर्षैपछि यो हो नि त होइन नि, एउटा सर्टेन समय कहिले काहीँ क्युमा बस्नुपर्छ, त्यो मान्छेहरूको भिडभाड हुन्छ नि त होइन।
हजुर।
अहिले ग्यासमा गयो भने नि ग्यास भन्ने बित्तिकै पाइँदैन, क्युमै बस्नुपर्छ। तर ग्यास नपाउने अवस्था त होइन नि त। मान्छेले के हो भने त्यो स्टक गर्न खोज्छ कि होइन।
हजुर सर।
नेपालमा आउने ग्यास पर्याप्त त्यति नै आइरहेको छ, तर हिजो पनि प्रयोग गर्ने त्यति नै हो मान्छे, आज पनि त्यति नै हुन्, तर मान्छे ग्यास पाइरहेको छैन। के को कारणले भन्दाखेरि मान्छेले स्टक गर्न खोजेर नपाएको हो, प्रयोग गरेर बढी भएर त होइन नि त, अभाव भएर बजारमा अभाव भएर होइन नि त।
हजुर सर।
त्यो बुझ्नु पऱ्यो कि हामीले त्यो चाहिँ बुझाउन हामीले पब्लिकलाई सकेका छैनौँ होला। अब त्यो क्रमिक रूपमा सुधार होला।
भनेपछि तपाईँहरूले अब कार्यान्वयन गर्नुभयो, विगतमा थियो।
हामीले त यहाँ हामी यो के भन्छ अरे अब उहाँहरूले फर्म भर्नेले भरे भने भर्दै जानुहुन्छ, हामीले यहाँ सकेसम्म कामहरू त त्यो फर्सोट गर्दै जाने हो होइन। तपाईँ अगाडि अहिले भर्खर भरेकाले अब हिजो अस्तिदेखि भरेकाको मान्छेको अगाडि सेवा पाइन भन्दा त कहाँ भयो र? भर्नेको काम नभएर नगइकन बसेका छैनन्, कर्मचारी आफ्नो काम गरिरहेका छन् नियमित।
हजुर सर।
त्यो चाहिँ क्युमा त बस्नुपर्ने हुन्छ, किनकि हाम्रा कतिखेर सेवाग्राही आइपुग्नुहुन्छ भन्दा हाम्रो कर्मचारी प्रतीक्षामा छैन नि त। हामी कहाँ त अलरेडी सेवाग्राही अलरेडी छन् होइन।
हजुर सर।
अनि क्युमा बस्नु त पऱ्यो त, त्यस्तो त्यही क्युको कुरो हो। अब यो कसरी भ्याउने, सर्भिस भ्याउने नभ्याउने चाहिँ एक दुई दिन पछाडि थाहा हुन्छ।
हजुर सर, हुन्छ सर, हुन्छ, thank you sir.